कालो अटोमा चढेका थियौँ। पुल त्यो अटो हामी मौलाकालिका गएर हामी अटोबाट उत्रिसकेपछि अनि पछि उत्रिसक्ने बित्तिकै अटो पछाडि फर्कियो र फर्केर हेर्दाखेरि हामी सबैले आफ्नो झोला बोकेको हेर्दाखेरि आमाको देवीमाया कुँवरको पर्स ब्यागमै छुट्यो, त्यही अटोमै छुटेको रहेछ। र त्यो अटोमा केही रुपियाँ पैसा त्यो ब्यागभित्र, केही रुपियाँ पैसा त्यो ब्यागभित्र र त्यो अनि देवीमाया कुँवरको नागरिकता, नेत्रबहादुर कुँवरको नागरिकता रहेको हुँदा हाम्रो अटो व्यवसाय साथीहरूले अथवा अटोमा चढ्नुहुने उहाँ पछाडि नै हुनसक्छ, हामीले उहाँलाई सिधै दोष पनि लागेका छैनौँ र पछाडि बस्ने जो कोहीले पाउनु भएको छ भने पनि इमान्दारीका पूर्वक हाम्रो यही अफिस वा कुनै पनि पुलिसकोमा इमान्दारीपूर्वक दिनुहोला। हामीले यो खोज्दैछौँ किनकि त्यसमा अलिकति कागजपत्रहरू भएको हुनाले हामीले अटो व्यवसाय सञ्चालक दाजुलाई हामीले देख्यौँ भने चिन्छौँ, सबै साथीहरू अटोमा लगाइरहनु भएको छ। सक्दो चाँडो उपलब्ध गराई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।